मेरो देश।
मेरो देश। हाम्रोदेश।
नमस्कार, हाम्रोदेश our nation YouTube च्यानलमा तपाईहरुलाई म आमोस छेत्री हार्दिक स्वागत गर्न चाहन्छु। संसारका धेरै देशहरूमा एक देशदेखि अर्को देशको बीचमा जो सिमाना हुन्छ त्यहाँ विभिन्न प्रकारका बाउन्ड्री लगाएका, वाल पर्खालहरू लगाएका, विभिन्न साइनहरू लगाएको हामी देख्न सक्छौँ। तर नेपाल र भारतको एउटा समस्या के आयो भनेदेखिलाई हामी देख्न सक्छौँ कि नदी छोडेर अरू यस्ता भूभागहरू पनि छन् ताकि जहाँ खालि चिन्ह मात्र लगाइएको छ तर खुल्ला बोर्डर जताततै हामी देख्न सक्छौँ। हिउँदको बेला त जब नदीको पानी सुक्दछ, मानिसहरू मेन बोर्डरलाई छोडेर अनि चोर बाटो पनि धेरै आउने जाने आवत जावत गरेको हामी देख्न सक्छौँ, होइन? हामी देख्न सक्छौँ। यो पनि एउटा समस्या हो। तर संसारका देशहरूलाई हेर्ने हो भने नेपाल र भारत चाहिँ एउटा नजिक सम्बन्ध कहलिएका दुईटा देशहरू हुन् भनेर अहिलेसम्म चाहिँ विश्वलाई एउटा नमुनाको रूपमा चाहिँ हामीले खबर समाचार दिइरहेका थियौँ भने अब अर्को एउटा खराब समाचार चाहिँ हामीले दिन परिरहेको छ, ताकि इन्डिया र नेपाल पनि यहाँ जमिनको विषयमा सम्बन्ध बिग्रिरहेको छ र यो कुरालाई हामीले ध्यान दिन बहुत जरुरी छ। अनि यो जमिन चाहिँ किन नेपालले चाहिँ क्लेम गर्दैछ, किन नेपालले भन्दैछ कि मेरो हो? यो चाहिँ नेपाल देशले चाहिँ भन्दैछ कि यो चाहिँ बिना फोगटमा बताइएको होइन, तर डकुमेन्ट्सको आधारमा चाहिँ, हिस्टोरिकल प्रुफको आधारमा चाहिँ यो कालापानी, लीपुलेक र लिम्पियाधुरा चाहिँ हाम्रो हो भनेर प्रष्ट प्रमाण चाहिँ नेपाल देशसँग छ। यस कारणले उनीहरूले क्लेम गरिरहेको छ। किनभने हामी देख्न सक्छौँ कि जब नेपाल र इस्ट इन्डिया कम्पनीसँग एग्रिमेन्ट हुन्छ, 1816मा हुन्छ, अनि यी एग्रिमेन्टको कारणले गर्दा पनि तिनीहरूले सिमाना छुट्याइएका थिए कि काली रिभर भएर चाहिँ यो चाहिँ नेपाल हो र यहाँभन्दा यता चाहिँ हिन्दुस्तान पर्छ, भारत पर्छ भनेर डकुमेन्ट्समा लेखिएको कुरा हामी देख्न सक्छौँ। त्यहाँ कन्फ्युजन के हो भने काली रिभर जो छ, यहाँ हेर्नुहोस्, तपाईँ हेर्दै गर्नुहोस्, काली रिभर जो छ त्यो रिभरको सिमाना जब रिभर टुङ्गाइँदै जान्छ, मूलसम्म पुग्दै जान्छ, तब अरू साना साना झरनाहरू, नदीहरू पनि जोडिन्छन् त्यहाँ। तर भारतले के भन्दैछ भने यी साना साना नै, यो ठुलो होइन, यहाँबाट यसरी चाहिँ यो चाहिँ यहाँबाट यता चाहिँ नेपालको हो भन्ने खालका यी विभिन्न कुराहरू छन्। तर त्यहाँ खासै मात्रामा ऐतिहासिक प्रमाणहरू भारतले पेश गरेको हामी पाउँदैनौँ। अब समस्या आयो यहाँ। समस्या के आयो कि जब चाइना र इन्डियाको सीमा विवाद हुन्छ, त्यो सीमा विवादमा दुईवटा देशहरू इमिडिएटली वार्ता गर्छन्, दुईवटा देशहरू इमिडिएटली वार्ता गर्छन्। तर नेपालले बारम्बार यो कालापानी, लिम्पियाधुरा र लिपुलेकको विषयमा वार्ता गरौँ भनेर बार बार आग्रह गर्दा पनि भारत सरकारले त्यति साह्रो ध्यान नदिएको कुरा हामी देख्न सक्छौँ। पहिलो रिजन ध्यान नदिएको पहिलो रिजन हुन सक्छ उनीहरूसँग कि त प्रमाण छैन। पहिलो रिजन उनीहरूसँग प्रमाण छैन, यस कारणले गर्दा वार्ता नभएको हुन सक्छ। किनभने हिस्टोरिकल प्रमाण जो साइन चाहिँ नेपाल र इन्डियाको जो ट्रिटी थियो त्यो समयमा साइन गरेका कुराहरू, सम्झौताका कुराहरू हामी देख्न सक्छौँ। त्यसले पनि प्रष्ट मात्रामा यी तीन भूभाग चाहिँ नेपालका हुन् भनेर चाहिँ प्रष्ट देख्न सकिन्छ। पहिलो कुरा भारतको के थियो, प्रमाण नभएको कारण वार्ता नभएको हुनसक्छ। दोस्रो कुरा हेपेको हुनसक्छ। सानो देश त छ नि, यसले के गर्न सक्छ र, जति आवाज उठाउँछ उठाउँदै गरोस्, जति भन्छ हामी सुन्दै गरौँला। न उनीहरूसँग शक्ति छ, न उनीहरूसँग ठुलो एउटा सोर्स छ, हामी त दुनियाँको शक्तिशाली देशहरू हौँ भनेर भारतले नेपाललाई थेपेको पनि हुन सक्छ। यी दुईवटा रिजन बाहेक हामी अरू रिजन देख्न सक्दैनौँ। अर्को कुरा, राजनीतिक दलहरूले यति ठुलो धोका दिएका छन् ताकि शाही खानदानले पनि सायद दिएन होला। जब उनीहरूले पार्टीका मुद्दाहरू ल्याउँछन् चुनावमा, तब उनीहरूले भन्छन् कि हामी सबै भूभागहरू चाहिँ हाम्रो देशमा ल्याउँछौँ, यी चाहिँ महत्त्वपूर्ण छन् भनेर उनीहरूको एउटा इस्यु हुन्छ, एउटा नारा हुन्छ। अनि त्यो नारामा चाहिँ नेताहरू के गर्छन्, चुनाव लड्छन्, चुनाव जित्छन्। अनि उनीहरूले ती मुद्दाहरू चाहिँ जो छन्, ती जो चाहिँ उनीहरूले प्रतिज्ञा गरेका छन् ती पुरा गर्दैनन्। यो चाहिँ एउटा हाम्रो देशका पोलिटिकल राजनीतिक नेताहरूको ठुलो एउटा समस्या आएको हामी देख्छौँ कि जुन कुरा उनीहरूले बताउँछन् त्यो कहिल्यै नेभर पुरा गर्दैन, कहिल्यै पुरा गर्दैन। यो एउटा सबसे ठुलो समस्या चाहिँ आज नेपालका राजनीतिक दलहरूमा भएको छ। अब आउनुहोस् 2046 साल, जब बहुदलीय व्यवस्थाको आन्दोलन हुन्छ नेपालमा, अनि त्यो समयमा चाहिँ सबै नेताहरूले रिकग्नाइज गर्छन् कि नेपालका भूमिहरू चाहिँ यी यी हुन् भनेर। उनीहरूले रिकग्नाइज मात्रै गर्दछन् तर एक्सन लिँदैन, काममा परिवर्तन आउँदैन। तपाईँ भन्नुहोस्, पहिला जब हामी हाम्रो देशको सुरक्षा गर्न सक्छौँ तब मात्रै हामीलाई सुरक्षा गर्न सक्छौँ। जबसम्म देशको सुरक्षा हुँदैन तबसम्म तपाईँ र मेरो सुरक्षा हुन सक्दैन। देशको जो पनि सीमा छ ती सीमा चाहिँ हाम्रा हुन् भनेर जबसम्म हामीले 100% हामीले पर्फेक्ट रूपमा हामीले डायलग गर्दैनौँ, हाम्रो हो भनेर बनाउँदैनौँ, तबसम्म यो समस्या भइरहेको हामी देख्न सक्छौँ। र अर्को कुरा, हामी आउँ नक्साको विषयमा, नेपाल म्यापको विषयमा अब हामी आउँ। पहिलो कुरा त सबैलाई थाहा थियो, सबैलाई थाहा थियो नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस र अहिले नेकपा माओवादी, यी सबै पार्टीलाई चाहिँ थाहा थियो कि नेपालको म्याप चाहिँ यो पुरा छैन। किन छैन? किनभने यदि नेपालको भूभाग कालापानी, लिम्पियाधुरा यी तीनवटा भूभागहरू हाम्रै हुन् भनेर यदि तपाईँले क्लेम गर्नुहुन्छ भने तपाईँको नक्सा 2046 सालबाट जब बहुदलीय व्यवस्था आउँछ त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कङ्ग्रेस अनि नेपाल कम्युनिस्ट पार्टी माओवादी यी नेताहरूले 90को दशकमै नक्साहरू बनाउनु पर्थ्यो। किन बनाएन? किन बनाएन? अब आउँ माओवादीको आन्दोलन। ओके, बहुदलीय व्यवस्थाको जनआन्दोलनको पछि माओवादीको विद्रोह सुरु भयो। सुरु भइसकेको 10 सालमा यो समय भएन, ठिक छ। 2063 सालमा शान्ति सम्झौता भयो, 2008 सालमा शान्ति सम्झौता भयो। शान्ति सम्झौता भए पश्चात चाहिँ विभिन्न यस्ता नेताहरू, इन्जिनियरहरू नेता भए, हैन, कृषिका यी अध्ययन गर्नेहरू नेता भए, विद्वानहरू नेता भए, उनीहरूले आफ्नो मन्त्री पद पनि पाए, सारा कुराहरू भए। तर न माओवादीले नै त्यो नयाँ म्याप बनाउने कालापानी हाम्रो हो भनेर भन्यो मात्रै न नक्सा बनाउन सक्यो, न माओवादीले बनाउन सक्यो, न कङ्ग्रेसले बनाउन सक्यो, न एमाले बनाउन सक्यो। अब नेपालको पहिलो चुक त्यहाँ छ। जब भारतले कैलाश पर्वत जानको लागि जब कालापानीबाट रोड खुलाउँछ, दर्शन गर्ने मानिसहरूलाई रोड खुलाउँछ, जब भारतका मन्त्री, विदेश मन्त्री राजनाथ सिंहले जब उद्घाटन गर्नुहुन्छ तब मात्रै नेपालका राजनीतिक नेताहरूको आँखा खुल्ने। त्यहाँभन्दा पहिला तपाईँ के हेर्नुहोस्, त्यहाँभन्दा पहिला तपाईँ के सुत्नु भएको थियो? आफ्नो देशलाई बचाउनु छ भने पहिला देशको बाउन्ड्रीलाई बचाउनुपर्छ, देशलाई बचाउनुपर्छ, तब मात्र तपाईँ र म बाँच्दछौँ।
यसका ठुलो मिस्टेक चाहिँ नेपालका राजनीतिक नेताहरूको भएको छ, किनभने यो कमसेकम 30 साल पहिला बनाउने नक्सा चाहिँ 30 साल पछि बनाइएको छ। सबैभन्दा ठुलो मिस्टेक यहाँ भयो। यस कारणले पनि भारतले ओभरटेक गरेको कुरा हामी देख्न सक्छौँ, एडभान्टेज लिएको कुरा हामी देख्न सक्छौँ। यस कारणले गर्दा यो भुल हामीले, यो सानोतिनो भुल जस्तो हामीलाई लाग्छ, तर नेपाल देशले र विशेष गरी यी नेता बनाउँदाहरूले एकदमै ठुलो भुल गरेका हुन्, एकदमै ठुलो भुल गरेका हुन्। यो सानो त्यानो भुल होइन। अब आउँ हामी सानो रिलेसनसिप सम्बन्धतिर हामी आउँ। एक देशले अर्को देशलाई सम्बन्ध बनाउनु, राम्रो सम्बन्ध बनाउनु अति नै ठुलो कुरा हो। जस्तै सम्बन्धले के गर्छ, व्यापार बिजनेसमा फाइदा हुन्छ, एकअर्कालाई सहयोग हुन्छ, हैन, विभिन्न प्रकारका कुराहरू त्यहाँ विकास भएर जान्दछ, चाहे ठुलो देश हो चाहे सानो देश हो। तर कुनै पनि एउटा देश जसको सिमाना कमसेकम 4, 5, 6 देशमा छ, ठुल्ठुला देशहरूमा त कमसेकम 10वटा देशको सम्म सिमाना हामी देख्न सक्छौँ। तर यस्तो देशलाई तपाईँले इक्जाम्पल, उदाहरणको लागि म तपाईँलाई दिन्छु, यस्तो एउटा देश जुन देशसँग धेरै देशहरूका सिमाना छन् अनि त्यो देशको सम्बन्ध सबै सिमाना भएका देशहरूसँग राम्रो छैन। यहाँ एउटा महत्त्वपूर्ण कुरा म बताउँदैछु। एउटा यस्तो देश जसको सिमानाहरू के छन्, धेरै देशहरूसँग छ, अनि त्यो देशको सम्बन्ध चाहिँ कुनै पनि सिमाना भएका देशहरूसँग छैन भनेपछि कसको समस्या हो? समस्या त्यही देशको समस्या हो जसले सम्बन्धलाई बिगार्न खोज्दैछ। यस कारणले गर्दाखेरि हामी यो वार्ताद्वारा नै हामी के गर्न सक्नुपर्छ, यसलाई सुल्झाउन सक्नुपर्छ। र जो प्रमाण हो कि यो होइन कि कुनै पनि देशले कुनै पनि देशलाई तैँले यो गरिनस् यस कारणले यो मेरो भयो, तैँले यो गरिनस् यस कारणले यो मेरो भयो, त्यो कुरा होइन। त्यस कारणले हामी युएनको कानुन अनुसार चाहिँ जो चाहिँ बोर्डरको सिस्टम छ, यो सिस्टमलाई चाहिँ काम गरेर हामीले के गर्नुपर्छ, अब दुईवटा देशको नजिक सम्बन्ध हामीले बनाउन जरुरी म देख्दछु। यस कारणले गर्दाखेरि यो सम्बन्ध चाहिँ रिस रागमा भन्दा पनि यो सम्बन्ध चाहिँ हामीले वार्ता गरेरै सुल्झ्याउनु अति नै जरुरी छ। यस कारणले भारत सरकार पनि तयार रहोस् र नेपाल सरकार पनि तयार रहोस् ताकि सम्बन्ध नबिग्रियोस्। र यदि सम्बन्ध बिग्रियो भने इकोनोमिक रूपमा होस्, हैन, यो ठुलो रूपमा चाहिँ घाटा दुवै देशले पाउन सक्छ, एउटा देशले मात्र होइन तर दुवै देशले चाहिँ यो घाटा बेहोर्नु पर्ने हुन्छ। यस कारणले गर्दाखेरि यो सम्बन्ध नबिग्रोस् र विश्वमा चाहिँ नेपाल र इन्डियाको सम्बन्ध कति गहिरो छ, कति शान्ति छ भनेर चाहिँ विश्वमा एक्जाम्पल उदाहरण देखाउने ठाउँमा अहिले आएर यो समस्या खडा भएको हामी देख्न सक्छौँ। यस कारणले गर्दा कि यो वार्ताद्वारा नै हामी समाधान गर्न सक्नुपर्ने अवस्था